नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौं प्रमुख खबरबाट। संसदीय समितिमा नारायणहिटी राजदरबारको महत्वपूर्ण दस्तावेजहरूको खोजी कार्य सुरु। पूर्व राजा ज्ञानेन्द्र शाहसँगै दस्तावेज रहेको आशंका। औद्योगिक व्यवसाय संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने उद्देश्य। मालपोत कार्यालय सुर्खेतको सेवा प्रभावकारी नभएको सेवाग्राहीको गुनासो। स्मार्ट अनलाइन प्रक्रिया नभएकाले सेवामा ढिलाइ भएको कार्यालयको भनाई। अब समाचार विस्तारमा। संसदीय समितिले तत्कालीन नारायणहिटी राजदरबारको महत्वपूर्ण दस्तावेजहरूको खोजी कार्य सुरु गरेको छ। राष्ट्रिय महत्वको दस्तावेजको अभिलेख राख्ने दायित्व पाएको संघीय संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले तत्कालीन राजाहरूले नारायणहिटी दरबारमा राखेका महत्वपूर्ण दस्तावेजहरूको खोजी कार्यलाई अघि बढाएको हो। यसै अन्तर्गत समितिले सरकारलाई सो दस्तावेज कहाँ छ त्यसको विवरण उपलब्ध गराउन पत्राचार गरेपछि सरकारले त्यस पत्रको जवाब समेत दिन सकेको छैन। मंगलबार समितिको बैठकमा उपस्थिति हुनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि ती सबै दस्तावेज सरकार कहाँ आए नआएको यकिन नभएको जवाफ दिनुभयो। उहाँले सो दस्तावेज पूर्व राजा ज्ञानेन्द्र शाहसँगै गयो कि भनी आशंका पनि व्यक्त गर्नुभयो।
त्यो वर्तमान मतलब पूर्व राजासँग सँगै गयो अथवा नारायणहिटीका सबै कोठाहरू अहिले पनि सायद चलाइएको खोलेको छैन जस्तो लाग्छ, त्यहाँ नै बाँकी छन् या अरू कुनै ढङ्गले नष्ट भए त्यसको बारेमा किन भन्न सक्ने अवस्था छैन। हामीले त्यो इन्भेन्ट्री हेरिसकेपछि चाहिँ सायद कतिपय चिजहरू यो त भेटिएन नि भनेर त्यो नभेटेका चिजहरूको बारेमा थप खोजी गर्न सक्छौँ होला जस्तो लाग्छ।
बैठकमा समितिका सभापति रामनारायण बिडारीले सुगौली सन्धिका नेपालको नक्सा, राष्ट्रिय महत्वको अभिलेख र नेपालले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विवरण उपलब्ध गराउन सरकारलाई पत्राचार गरिए पनि जवाफ नआएको बताउनु भएको थियो।
अब त्यो पत्र लेखेर जवाफ आउने भन्दा एकचोटि इन्टरेक्सनै गरौँ, छलफलै गरौँ। आजै गर्नुपर्छ भन्ने छैन मान्य मन्त्रीज्यू, आजै सबै थोक काम नहुन सक्छ। यति कुरा हामीले हेर्दाखेरि हामीले सुगौली सन्धिको ओरिजिनल कपी काहीँ पनि पाउन सकेनौँ।
समितिका सदस्य राधेश्याम अधिकारीले नारायणहिटी राजदरबारका महत्वपूर्ण दस्तावेज कहाँ छन् भनी मन्त्री गेवालीलाई प्रश्न गर्नुभएको थियो। मन्त्री गेवालीले तत्कालीन नारायणहिटी दरबारको कतिपय दस्तावेज भने राष्ट्रिय अभिलेखालयमा आएको र त्यसलाई व्यवस्थित बनाएपछि समितिले पेश गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संसदीय समितिमा औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि पनि दफावार छलफल सुरु गरिएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबारको बैठकमा सो विधेयकमाथिको दफावार छलफल सुरु गरिएको हो। बैठकमा बोल्दै उद्योग सचिव यामकुमारी खतिवड़ाले औद्योगिक क्षेत्रको विकास गरी मुलुकको अर्थतन्त्रलाई सबल बनाउने मूल उद्देश्यका साथ सो विधेयक संसदमा पेश गरिएको स्पष्ट पार्नुभयो। उहाँले विधेयकले आयात प्रतिस्थापन गर्ने कामलाई जोड दिएको पनि बताउनुभयो।
औद्योगिक क्षेत्रको माध्यमबाट आर्थिक वृद्धि हासिल गर्ने हैन, यो ऐनको मुख्य उद्देश्य भएकाले यसमा यो जुन परेको छ संशोधन सामाजिक न्याय र नेपालीलाई व्यक्तित्व विकासमा समान अवसर भन्ने विषय, यो चाहिँ अब त्यति यसको प्रस्तावनामा राख्न त्यति सान्दर्भिक हुँदैन कि जस्तो लाग्छ।
विधेयकमा उद्योग दर्ता गर्ने निकायले उद्योग दर्ता नगरेमा उजुरी गर्न पाउने प्रावधान पनि राखिएको छ। त्यसैगरी उद्योग सञ्चालन भएको जानकारी 30 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायमा गराउनु पर्ने पनि विधेयकमा समावेश गरिएको सचिव खतिवड़ाले बताउनुभयो। बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आवश्यक संशोधन हालेर सो विधेयकलाई समृद्ध बनाउन समितिका सदस्यलाई आग्रह गर्नुभयो। उहाँले विधेयकलाई समृद्ध बनाउन सरकारले संसदमा पेश गरेको पनि स्पष्ट पार्नुभयो।
आवश्यकता अनुसारको संशोधन गर्दै जानुपर्छ, हैन? म त्यो पक्षमा छु। क्याबिनेटले जे छ त्यही मान्नुपर्छ भन्ने पनि छैन, किनभने सदनमा आएको छ, सदनको राइट हो, हैन? आवश्यकता अनुसारको संशोधनहरू परेको छ भने जो परम्परा छ, संशोधन परेको विषयमा हामी संशोधन गर्नै जानुपर्छ। मैले अहिले चाहिँ विरोध गर्न खोजेको होइन, गर्दै जानुपर्छ भन्ने मैले कुरा राखेको हो कि मतलब।
विधेयकको प्रस्तावनामा उद्योग क्षेत्रको प्रभावकारी व्यवस्थापन गर्ने पनि उल्लेख गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले उचित कारण नदेखाई कर्मचारीहरूलाई अध्ययन बिदा नदिने स्पष्ट पार्नु भएको छ। मन्त्री पण्डितले अध्ययन बिदाका लागि बाहिर गएका कर्मचारीहरूले त्यहाँ गएर जागिर खाने गरेको पाइएको उल्लेख गर्दै उचित कारण पेश गरेपछि मात्रै कर्मचारीहरूलाई विदेशमा अध्ययन गर्न जान दिने प्रस्ट्याउनु भएको छ। मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्रालयले उचित ठानेपछि मात्रै कर्मचारीहरूलाई विदेशमा अध्ययनका लागि बिदा दिन सकिने उहाँको भनाइ थियो।
एकचोटि गइसकेपछि, विदेश गइसकेपछि दशौं 12 वर्षसम्म पनि नफर्किने प्रवृत्ति पनि थियो। त्यसले गर्दाखेरि सबलाई अहिले चाहिँ नियन्त्रण गर्ने गरी नै हामीले सोचेका छौँ।
मन्त्री पण्डितले कर्मचारीहरूले कार्यालय समयमा निजी प्रयोजनका लागि कार्यालयको टेलिफोन प्रयोग गर्न नदिने अडान पनि राख्नु भएको छ। कार्यालय समयमा निजी मामिलामा फोनको दुरुपयोग कर्मचारीहरूले गर्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने पनि मन्त्री पण्डितले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारी जग्गा भोगाधिकार र लिज सम्बन्धी कार्यनीति उल्लङ्घन गर्दै नेकपाले पासाङ लामो पर्वतारोहण प्रतिष्ठानको जग्गामा आफ्नो पार्टी कार्यालय राखेको भन्दै त्यसबारे सत्य तथ्य सदनलाई जानकारी गराउन माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषाल गौतमले नेकपाले कानून मिचेर पासाङ लामो पर्वतारोहण प्रतिष्ठानको जग्गामा आफ्नो पार्टी कार्यालय राखेको भन्दै त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको हो। सार्वजनिक जग्गालाई पासाङ लामो पर्वतारोहण प्रतिष्ठानलाई भोगाधिकार दिएकोमा नेकपाले कानून मिचेर आफ्नो पार्टी कार्यालय सञ्चालन गरेको उल्लेख गर्दै उहाँले सत्तारूढ दलको क्रियाकलापले सत्ता पक्षलाई चैन अरूलाई ऐन भन्ने देखाएको टिप्पणी गर्नुभयो। भोगाधिकार पाएको पासाङ लामो पर्वतारोहण प्रतिष्ठानले धुम बाराही स्थित 3 रोपनी 7 आना 2 पैसा सरकारी जग्गा नेकपालाई पार्टी कार्यालय सञ्चालन गर्न दिएको छ। प्रतिष्ठानलाई सरकारले 2063 मङ्सिर 21 गते भोगाधिकारका लागि सो जग्गा उपलब्ध गराएको थियो। यसैबीच नेकपाका सांसद हृदय त्रिपाठीले नागरिकता ऐन विपरीत नागरिकता प्रदान गर्ने अधिकारीलाई कारवाही गरेर त्यसको जानकारी सदनलाई गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको विशेष समयमा बोल्दै सांसद त्रिपाठीले हालै मन्त्री परिषद बैठकले केही नागरिकता खारेज गर्ने निर्णय गरेको संसदमा उहाँले नागरिकता दिनेलाई पनि कारबाही गर्न माग गर्नुभएको छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले विश्व युवा दिवस भव्यताका साथ मनाउने तयारी थालेको छ। यही साउन 27 गते परेको विश्व युवा दिवस मन्त्रालयले सरकार र युवाहरूको संयुक्त उपस्थितिमा मनाउने तयारी गरिएको देउती एचडी टेलिभिजनसँगको कुराकानीमा सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विश्वकर्माले युवाका क्षेत्रमा क्रियाशील संघ संस्था स्थानीय वीरेन्द्रनगर नगरपालिकासँगको सहकार्यमा मन्त्रालयले दिवस मनाउने तयारी गरेको जानकारी दिनुभयो।
स्थानीय तहहरूलाई पनि आफ्नो क्षेत्रमा विभिन्न कार्यक्रमहरू गरेर विशेष गरी युवाहरूलाई अलिकता रूपान्तरण गर्ने, आय आर्जनको काममा लगाउने, उद्यमशीलताको काममा लगाउने किसिमका एक्टिभिटीहरू गर्नको लागि आह्वान पनि गरेका छौँ।
कर्णाली प्रदेश गरिबी र बेरोजगारको समस्याबाट गुज्रिरहेको स्मरण गर्दै सचिव विश्वकर्माले युवाहरूलाई सकारात्मक सामाजिक परिवर्तन र स्वरोजगारीको लागि प्रेरित गर्ने सरकारको उद्देश्य रहेको स्पष्ट पार्नुभयो। यस दिवसको नारा पनि सरकारले शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्धन राखेको उहाँले बताउनु भएको छ।
विशेष गरी यो समाज रूपान्तरणमा युवाहरूलाई कसरी भनौँ न परिवर्तन रूपान्तरण गर्न सकिन्छ भन्ने हो र मुख्य गरेर चाहिँ समृद्ध कर्णाली निर्माणको लागि युवाहरूलाई बढीभन्दा बढी उद्यमशील बनाएर प्रदेशभित्रै चाहिँ रोजगारी सिर्जना गर्ने कामलाई हामी बढी चाहिँ जोड दिनेछौँ।
कर्णाली प्रदेश मुख्यमन्त्रीको प्रमुख आतिथ्यतामा सम्पन्न हुने कार्यक्रममा सबै युवाहरूलाई सहभागिताका लागि मन्त्रालयले अपील गरेको छ। परिवर्तनका क्षेत्रमा लागेका युवालाई प्रोत्साहन गर्न र सकारात्मक कार्यमा युवाहरूलाई प्रेरित गर्ने उद्देश्यले हरेक अंग्रेजी वर्ष अगस्त 12 तारिकलाई विश्व युवा दिवसको रूपमा मनाउने गरिएको छ। जिल्ला मालपोत कार्यालय सुर्खेतबाट प्रदान गरिने सेवा प्रभावकारी नभएको भन्दै सेवाग्राहीले गुनासो गरेका छन्।
कार्यालयमा दैनिक आउने सेवाग्राहीहरूको छिटो छरितो काम नहुँदा दिनहुँ कुर्नुपर्ने बाध्यता रहेको छ। एकै दिनमा हुने कामका लागि दिनहुँ धाउनु पर्दा आफूहरूलाई मर्का परेको भन्दै सेवाग्राहीले आक्रोश व्यक्त गरेका छन्। बाजेको नाममा रहेको जग्गाको किताकाट गर्नका लागि 17 दिनदेखि धाउँदै आएको बराहतालका गाउँपालिका 7 का रुद्र विकले आफूलाई शास्ति भएको बताउनु भएको छ। अंशभण्डाको किताकाट गर्न 13 दिनदेखि आएको भए पनि काम नभएपछि आफूलाई खान बस्न समस्या हुँदै आएको बराहताल गाउँपालिकाका अर्का सेवाग्राही पूर्णबहादुर बेकले दुःख व्यक्त गर्नुभयो। यता कार्यालय प्रमुख लक्ष्मी खत्रीले स्मार्ट अनलाइन प्रक्रिया नभएकाले सेवाग्राहीलाई सेवा दिनमा ढिलाइ भएको स्वीकार गर्नुभएको छ। मालपोत कार्यालयमा अनलाइन मार्फत काम भए पनि स्मार्ट अनलाइनको प्रयोग नभएकाले यस्तो समस्या भएको उहाँको भनाइ छ।
स्मार्टमा पुरा कागज रहित हुन्छ। यसमा के हुन्छ, कागजलाई पनि र अनलाइनलाई पनि सँगसँगै लानुपर्ने हुन्छ, सँगसँगै लानुपर्छ। एउटा कामलाई दुईचोटि गर्दाखेरि डेफिनेट काम वर्कलोड डबल नै हुन्छ।
कागज र अनलाइन दुवैलाई सँगै सँगै लैजानुपर्ने बाध्यता भएको र पुरानो भवन भएकाले सर्वसाधारणलाई सेवा प्रवाहमा समस्या भएको कार्यालय प्रमुख खत्रीले बताउनुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सुर्खेत जिल्ला कमिटी सदस्य पक्राउ परेका छन्। सुर्खेतको बराहताल गाउँपालिका 9 निवासी विप्लवका जिल्ला कमिटी सदस्य 51 वर्षका हिरालाल सुनारलाई सोमबार साँझ पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उनलाई पार्टीको दस्तावेज सहित बराहताल 10बाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका सुनारमाथि अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। अब जनमतको पालो। आज हामीले मालपोत कार्यालय सुर्खेतले सिधा आउने सेवाग्राहीलाई भन्दा पनि सेटिङबाट आउने फाइल मात्रै चाँडो गर्ने र आम सेवाग्राहीलाई शास्ति र लाइन बस्नुपर्ने झन्झट हुने गरेको छ। मालपोत कार्यालयले दिने सेवा प्रभावकारी छ त भनी सोधेका छौँ। हेरौँ उहाँहरूको आवाज जस्ताको त्यस्तै।
के पाउने भन्ने हो, 2-2.5 घन्टा उभिनुपर्छ, पाएको छैन। समस्या त निकै समस्या, घरमा कस्तो समस्या भयो, घरबाट आएको त 7 दिन भइसक्यो।
8-9 दिन भयो आएको पनि भन्दै हुनुहुन्छ होइन। समस्या झेलिरहेको छन्। यो चाहिँ किता काट्नु भर्खरै फुक्का गराएर रहेछ होइन। पहिला नगरपालिकाले रोका गराएर रहेछ भने 5-7 महिनादेखि भर्खरै फुक्का गराएर रहेछ। मानिसहरूले स्वास्थ्यको टाढा टाढाबाट आएको हुनसक्छ, उनीहरूलाई अब समस्या त झेल्नु परेको देखिन्छ यसरी।
विभिन्न फाँटहरूमा त्यस्तै छ। 6 नम्बरमा गयो भने राजस्व बुझाउँदाखेरि त्यहीँ लाइन लाग्नुपर्छ, 12 नम्बरमा मोठमा गयो भने त्यहीँ लाइन लाग्नुपर्छ, 11 नम्बरमा कम्प्युटरमा गयो भने त्यहीँ लाइन लाग्नुपर्छ। भने जति जनताले जति आशा गरिरहेका छन् त्यति छिटो काम भइरहेको जस्तो लाग्दैन। सायद विभिन्न कारणले हुनसक्छ, व्यवस्थापनको कमजोरी पनि छ। तत्कालको अवस्था हेर्दाखेरि कर्मचारीहरूको पनि फाँट सरुवा भइरहेको छ। एक फाँटमा काम गर्ने कर्मचारी अर्को फाँटमा गइरहेको अवस्थाले गर्दा अलि काममा त्यति सहजता आइरहेको जस्तो लाग्दैन मलाई।
दुःख पाइरहेछन् यहाँको जनताले। साधारण जनतालाई भन्छु म, अलिकति पावर र पहुँच भएका मान्छेले उनको काम फटाफट भइरहेछ। सर्वसाधारण मान्छेको काम चाहिँ केही नभए पनि 3-4 दिन झुलिनु पर्ने। अनि यहाँ चाहिने धेरै ठाउँमा धेरै अब यो चाहिँ यिनी शाखाहरू भनौँ न, कम्प्युटर शाखाहरू, यो प्रत्येक कोठाहरूमा चाहिँ लाइन बस्नुपर्ने, त्यो लाइन पनि व्यवस्थित छैन त्यो होइन। अब आफ्नो मान्छे आयो भने अगाडि चाहिँ काम गरिदिने, अनि एउटा क्रमबद्ध हिसाबले यहाँ काम भइरहेको छैन।
हामीहरूको यो अंशबन्डाको दुई भाइको किताकाट गर्नु भन्न आएको आज 13 दिन भयो। अथवा यो कार्यालयले जानेर हो कि नबुझेर हो कसरी हो, किताकाट पनि भएको छैन। उहाँ जाऊ भन्छ, उहाँ जाऊ भन्छ। 13 दिनका दिन कति 14,000 रुपियाँ राजस्व तिरियो, होटलमा बसेर खान लागेको आज 13-14 दिन भयो। हामीले यस्तो शास्ति भोगेर जनताले यो कसरी शान्ति हुन्छ त?
होइन, हामी यो बाजेको नामको जग्गा होइन, पहिला संयुक्त नामसाही थियो, अनि त्यसको कित्ताकाट गर्न आएको हामी 8 गते हो। त्यसपछि यहाँबाट यी कर्मचारीले एउटा अक्षर बिगारेछन्, होइन, के भने दक्ष कर्मचारी राख्नु पर्यो यिनीहरूले। अनि एउटा अक्षरको भरमा आज 17 दिन, आज 16 दिन घुमाएर राख्यो हामीलाई। अनि हामी उहाँबाट आएर बसेर खाने, कहाँ खाने, के गर्ने, त्यो मालपोत कार्यालयलाई चिन्ता छैन हेर्नुहोस्। अनि यिनीहरूले भन्छन् एउटा कर्मचारीसँग फाल्यो, तपाईँ उहाँ गएर आउनुहोस् भन्छन्, यहाँ लाइन लगाइदिन्छन्, यहाँ एक दिन बित्छ। एक फेर लाइन बस्दाखेरि एक दिन बित्छ हाम्रो। अनि ल टाइम सक्यो, भोलि आउनु होला भयो। कर्मचारी दक्ष होइनन् कि कर्मचारी अपुग भयो कि यहाँ होइन। यो मालपोत कार्यालय सुधार अब देख्नुहुन्छ तपाईँहरू, भित्र गएर हेर्नुहोस् एक फेरा होइन, भित्र पनि हेर्नुहोस् यो भिड होइन, कर्मचारी आफ्नो धुनमा छन्, कोही बेला काम गरिदिन्छन्, कोही बेला गरिदिन्नन्। अनि हामी पब्लिक जनताले के गर्ने त?
त राम्रो छैन। एउटा हिजो अस्ति 3 दिन भयो म पनि एउटा रोक्का गर्न आएको, बिहानबाट बेलुकासम्म रोक्कामा रोकी रोकी रोकिएर फेरि हिजोको काम हिजो बिहानबाट बेलुकासम्म रोकिएर राति पनि एकदम स्टप रहेर बिहान 10 बजी सुरुमा आएर हिजो काम भ्याइयो। फेरि आज फेरि फुक्का गर्ने काम छ। हिजो फुक्का गरी आज रोक्का गर्ने काम छ। फेरि आज कति दिन हुने त थाहा छैन।
देउती खबर यति नै। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदीय समितिमा नारायणहिटी राजदरबारको महत्वपूर्ण दस्तावेजहरूको खोजी कार्य सुरु। पूर्व राजा ज्ञानेन्द्र शाहसँगै दस्तावेज रहेको आशंका। औद्योगिक व्यवसाय संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने उद्देश्य। मालपोत कार्यालय सुर्खेतको सेवा प्रभावकारी नभएको सेवाग्राहीको गुनासो। स्मार्ट अनलाइन प्रक्रिया नभएकाले सेवामा ढिलाइ भएको कार्यालयको भनाई। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।